जोस जाँगर अहिले पनि उस्तै छ, जोस उस्तै पनि उस्तै जाँगर छ, उस्तै विद्रोह छ। पूर्व मन्त्री रामकुमारी झाँक्रीजी, सरोजी सन्तोष, मान्य सन्तोष परियारजी लगायत यहाँ उपस्थित साथीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। समाजवाद, साम्यवाद, माओवाद, लेनिनवाद, बीपीवाद, गान्धीवाद, मदन भण्डारीको बहुदलीय जनवाद कति भारी हामीले बोक्यौँ। यी बोक्दा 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 हाम्रा कपाल फुले, हामी बुढा हुन थाल्यौँ। अहिले हामी सबै पढ्छौँ, तर सत्तामा जाँदा यी भारी कागजका खोस्टा कसैले पनि पढ्दैनन्। यो अहिलेको वास्तविकता हो। तर रहर आयो सोमतजीलाई एउटा किताब लेखिहाल्यो। तर सोमत एउटा यस्तो व्यक्ति, प्रचण्डजीका सामुन्ने मैले राख्नुपर्छ, 62-63 सालको अगाडि तराईदेखि हिमालदेखि पहाडदेखि यो आन्दोलनमा सचेतना गराउन, जानकारी दिन उहाँले हामीलाई जहाँसुकै लिएर जानुभएको छ। उहाँले धेरै ठुलो मेहनत गर्नुभएको छ। त्यति मात्र होइन, मुगुमा जहाज जाँदैन थियो, हप्ताको एकचोटि हेलिकप्टर जान्थ्यो, हामी आउन सकेनौँ, उहाँले लिएर जानु। त्यहाँको एउटा होटलमा बस्दा त्यहाँको चामलै सिद्धियो। त्यो लागेको छ। यो देशमा चामल, आटो, कोदो एक हप्ता खाँदाखेरि सिद्धिने देश हो। त्यसकारण उहाँले यो समाजवाद किसानसित, उहाँ विद्यार्थीसित, उहाँ ग्रामीण भेगसित, उहाँ स्थानीय तहसित जोडिनु भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा छ, हामीले यो देशमा बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो भनेको छु। प्रचण्डजी मार्फत पनि भन्न चाहन्छु, यो 10 वर्षमा किसानले पाउने सुविधा अनुदान को कोले पाएको छ भनेर देखाइदिनुहोस्। धेरै मान्छे जेल जानुपर्छ। यस्तो कुरा व्यवहारिक कुरा हो नि। समाजवाद भनेको के हो? एउटा हलो जोत्ने किसानले समाजवादको व्याख्या के गर्ने? एउटा औषधि नपाएर छटपटिरहेको किडनीको बिरामी, क्यान्सरको बिरामी, हार्टको बिरामीले समाजवाद के भनेर बुझ्ने? समाजवाद भनेको के हो? एउटा किसानलाई समाजवाद भनेको के हो? एउटा विश्वविद्यालयले समाजवाद भनेर के खोजिरहेको छ? समाजवाद भाषण होइन, समाजवाद सत्तामा जाँदा लागू गर्ने चिज हो। तर यो देश हामी जति समाजवादको कुरा गर्छौँ, जति कुरा गर्दै जान्छौँ, हाम्रा युवा युवतीहरू नेपाल छोड्दै जान्छन्। अब कुन समाजवाद लागू गर्ने हो के गर्ने, यसको बारेमा छलफल गरौँ। कहाँनिर चुक्यौँ हामी, कहाँनिर चुक्यौँ? पुँजी सन्तोषीले भन्नु पुँजीवादीहरू, पुँजीवादी बाटो लागेपछि हुन्छ भन्नुभयो। ल अमेरिका पुँजीवादी, युरोप पुँजीवादी, त्यहाँका जनताले, त्यहाँका पिपुलहरू त्यहाँ बिरामी हुँदा फ्रीमा औषधि पाउँछन्। पढ्नका निम्ति त्यहाँको जनतालाई फ्री तपाईँलाई शिक्षा छ, चाहे डक्टर बन चाहे इन्जिनियर बन। यो देशमा के छ? त्यस कारणले अब हामीले यो मुलुक कसरी लैजाने भन्नु पर्यो। कहाँनिर चुक्यौँ? सत्तामा बस्दा के चुक्यौँ? 52 सालदेखि 46 सालदेखि उही प्रधानमन्त्री छ, उही मन्त्री छ, उही छ। परिवर्तन हुँदैन। हामीले भाषण मात्र खाने कि रासन पनि चाहियो। राजाको बेलामा, पञ्चायतको बेलामा घाँस बाँस कपास भन्ने हामीले 46 सालको आन्दोलन गऱ्यौँ। हामी तिमीलाई जग्गा दिन्छौँ, हामी तिमी खाना दिन्छौँ, हामीले रोजगार दिन्छौँ। त्यो घाँस बाँस कपास अहिले छाना माना भनेर परिवर्तन भयो, शब्द मात्रै परिवर्तन भयो, जनताको मुखमा भेट्न पर्न सकेन। यो स्थिति हो नि यो नेपालको। पहिला डायग्नोसिस गरौँ नेपाल कहाँ छ।
मलाई त आदरणीय प्रचण्डजी, म आग्रह गर्न चाहन्छु हजुरलाई, मैले महाभारतमा हेरेको थिएँ, किन यस्तो फेल भयो त भन्दा महाभारतको युद्धको समाप्तिपछि युधिष्ठिरहरू स्वर्ग जान हिँड्छन्, बाटोमा जाँदा सबै मर्छन्, बाँकी रहन्छन् युधिष्ठिर र कुकुर मात्रै बाँकी रहन्छन्। एउटा रथ लिएर एकजना व्यक्ति आउँछन्, हे युधिष्ठिर, अब तिमी मसित स्वर्ग हिँड, म तिमीलाई लिएर आउँछु भन्दा धर्मराजले भन्छन्, कति अप्ठ्यारो। र उनले शर्त राख्छन्, तिमी स्वर्ग हिँड तर तिमीले कुकुर लैजान पाइँदैन। लौ, अब सँगै आएको कुकुरलाई छोडेर लिएर जाने, कस्तो ठुलो परीक्षा। र युधिष्ठिरले भन्छन्, त्यसै नेता भइँदैन, त्यसै देवता भइँदैन, त्यसै इतिहास लेखिँदैन। युधिष्ठिरले भन्छन्, म कुकुर लिएर जान पाउँदिनँ भने म स्वर्ग जान्दिनँ। तर नेपालमा आदरणीय प्रचण्डजी, सत्ता पाउँदा, सत्ताको खुट्किलोमा जाँदा, सम्पत्ति कमाउँदा सबै इतिहास भुलियो। त्यसकारणले नेपाल यो स्थितिमा आएको हो। यहीँनिर हामी चुक्यौँ। हामी सत्ताको पसिना, पैसाको पसिना, पदको पसिना हामीले हाम्रो मुलुक, हाम्रो जनतालाई हामीले भुल्यौँ। यहीँनिर मलाई सबैभन्दा कमजोरी लागेको छ। हामी दोहोऱ्याउन सक्छौँ, हाम्रो काम ढाँट्ने त हो नि, कतिचोटि ढाँट्ने, हामी जनताको ढाँट्नै जन्मेका त हो नि, त्योभन्दा हामीसित के छ र? एक सबैभन्दा आदरणीय प्रचण्डजी, हामी कतै राजनीति गर्ने व्यक्तिहरू, कर्मचारीहरू, चाहे उद्योगपतिहरू, सबैले मुलुकलाई अलि अप्ठ्यारोमा पारे छु। के गर्ने त, के गर्ने त भन्दा अब के गर्ने त भन्ने हुन्छ। मलाई आदरणीय प्रचण्डजी भएको कारणले मलाई भन्न मन छ, किनभने उहाँसित अझै पनि जोस जागर छ। उहाँलाई अब लिनु केही छैन, यो मुलुकको जनताको कल्याणको हितको निम्ति बोल्न पर्यो, यो कुरा मैले भन्न चाहन्छु। आदरणीय प्रचण्डजी, मेरो संस्कृति, मेरो पर्व त्यही हो, मेरो इन्द्रिय दर्शन त्यही हो। अलेक्जेन्डर ग्रेटले संसार विजय गर्ने हिँडे, उनी भारतवर्षमा प्रवेश गरे। त्यति बेला भारत नेपाल भन्ने थिएन, प्रवेश गरे। उनले साम्राज्य स्थापित गर्न थिएन साथीहरू, उनको भित्रै थियो भारतवर्षका महन्तहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो पुऱ्याइ लैजान्छन् भन्ने उनको भित्र इनर फिलिङ थियो। यो साम्राज्य मात्रै, विश्वको राजा बन्न मात्रै होइन, भारतमा प्रवेश गर्दा त्यहाँका साधु सन्तहरूले, महात्माहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छन् भन्ने थियो। त्यस कारणले उनी भारतमा आएका थिए र उनी साधु खोज्दै जाँदा एउटा पिपलका मुखमुखी देख्छन् र उनले भन्छन्, हे महात्मा, हे महात्मा, हे महात्मा, के राजन, मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदिन त। महात्माले भन्छन्, हे राजन, तिमी मूर्ख घोडामाथि चढेका छौ, त्यो मूर्ख घोडा छोडेर तल जमिनमा झर, म त्यो बाटो बताइदिन्छु। राजन त्यसै मूर्ख, घोडा अझ मूर्ख, बाटोमा झर, तिमीलाई मोक्ष प्राप्त गर्ने बाटो बनाइदिन्छु भने। मेरा आदरणीय नेताहरू पैसाको पदको मूर्ख घोडामाथि हिँड्छ, अब जमिनमा झार्न पर्छ मुलुक बनाउने भने यति कुरा हो, नत्र भने मुलुक बन्न सक्दैन। पारिवारिक झन्झट, पारिवारिक मोह, पदको मोह, पैसाको मोह, भौतिक सुविधा सम्पन्न भएर मोक्ष प्राप्त गर्न सकिँदैन। यसको मतलब मुलुक बनाउन सकिँदैन। यो कुरालाई हामीले सोच्न पर्यो। तर हामीले भनेको सोमत घिमिरेले अन्तिममा लेखेको सामुदायिक समाजवाद लागू हुन्छ। सोमतजी, मार्क्सको समाजवाद त असफल भयो साम्यवाद, बीपीको समाजवाद त असफल भयो यो देशमा, मदन भण्डारीको बहुदलीय जनवाद त असफल भयो। सोमत, तपाईँको सामुदायिक समाजवाद म सफल कसरी गर्ने यो बारेमा पनि छलफल गर्नुपर्ने छ। तर तपाईँले जे दिनुभयो अहिलेको पुस्तालाई पढ्नका निम्ति त्यो अत्यन्तै आदरणीय छ, सम्मानजनक छ। तपाईँको कुरा अत्यन्त व्यवहारिक छ, यसलाई हामीले पढ्नुपर्छ। तपाईँलाई एकदम बधाई छ र तपाईँलाई हाम्रो अभिनन्दन छ। के हामीले बुझ्नु पर्दैन। अब नेता भयौँ, तर हाम्रा युवाहरू यो देशमा बस्न चाहँदैनन्। किन? किन बस्दैनन्? यो देश वृद्धहरूको आश्रम बनाउने, सधैँ सत्ताका कुरा गर्ने, जनताका कुरा नगर्ने। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो अहिलेको संरचनाले यो देशमा मन्त्री मन्त्री, संसदै संसद बनाएर यत्र धेरै कर्मचारी पालेर जनताको ट्याक्सले हामी मुलुक धान्न सक्छौँ? सक्दैनौँ। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहे, अब यो संसद 101 भन्दा बढी चाहिँदैन। यति धेरै संसदका प्रदेशका मन्त्री सदस्य आवश्यक छैन। 1 लाख भन्दा बढी कर्मचारी, यस्तो कर्मचारी आवश्यक छैन। यसलाई घटाउने, खर्च घटाउने, मुलुकको पैसालाई विकासतिर लगाउने, यसको नेतृत्व गर्नलाई मैले आग्रह गरेँ। उहाँले गरेको आन्दोलनको समानुपातिक व्यवस्था अत्यन्त राम्रो हो। हरेक वर्ग, तहका तबका, सीमान्तकृत वर्गहरूले सदनमा, जसको सडकमा, जसको सदनमा पहिचान छैन, जसको आवाज छैन, तिनलाई सदनमा ल्याउने सबैभन्दा राम्रो व्यवस्था हो। तर कुन सीमान्तकृत वर्ग हाम्रो सदनमा आएको छ, योभन्दा ठुलो विकृति के हुन्छ? यसको आवश्यकता छ। यिनी जो हुने खान्छन्, जसको पहुँच छ, जो धनी छ, जो जिल्लाकारीमा चलेर आउँछ, जसले धेरै पैसा दिन्छ उसलाई संसद बनाउन प्रचण्डजी 17,000 भन्दा बढी मान्छे मरेका हुन्, यसको जवाब हामीले यसको पनि कुरा गर्छौँ। यसरी चल्छ यो राजनीति बेरोजगारीको धरो हो। बेरोजगारी खालि लोकसेवा पढेर आउँछ, राजनीति त विचार दिने थलो हो। म आग्रह गरेँ, म प्रचण्डजी के गर्ने त? यसको निकास रामायणमा छ। प्रचण्डजी, रावण जतिको म त रावण जतिको ज्ञानी मान्छे, रावण जतिको बुझेको मान्छे, रावण जतिको शक्तिशाली मान्छे यो पृथ्वीमा जन्मैदैन। उसका पैताला बुद्धि 9 ग्रह थिए, उनी रावण थिए। उनले सीताको अपहरण गरे। सज्जन श्रीमती हुँदा पनि उनले सीताको अपहरण गरे। अपहरण पनि नङले गरे। हाम्रो जस्तो अङ्कमार गरेर रातिमा गएर बलात्कार होइन, नङले अपहरण गरेर रथमा हालेर गए। तिनलाई फाँसी, तिनलाई हत्या गरियो रामबाट। किन? के हत्या गर्नुपर्ने अपराध थियो प्रचण्डजी? थिएन। त किन गरियो भने उनी ऋषिको भेषमा गएर, ऋषिको भेषमा गएर अपहरण गरे। उनले रावणको भेषमा गरेको भए उनको हत्या हुन्थेन। उनी ऋषिको पनि अपमान गरे, त्यसकारण उनलाई हत्या गरियो। ए आज नेता भन्ने बित्तिकै गाली गर्छन्। किन? नेताको भेष, नेता भनेको के हो? नेता भनेको विश्वलाई चलाउने, जनतालाई निर्देशित गर्ने, जनतालाई सुख सुविधा दिने नेता भ्रष्टाचारी भयो भनेपछि अब नेता बनेर भ्रष्टाचार गर्दा भ्रष्टाचारी बनेर भ्रष्टाचार गर्नु पर्यो, नेता बन्दाखेरि अर्को अपमान भयो। त्यसकारण यी करप्टहरू, यी भ्रष्टाचारीहरूलाई जेलमा राखेर मात्रै पुग्दैन प्रचण्डजी, यो कुराहरूको सुधार गर्नुपर्छ। यदि मुलुक बनाउने एउटा उद्योगपतिले, एउटा व्यापारीले उत्पादन गरेर नाफा गर्यो, तर विषादी खुवाउन पाउँदैन जनतालाई। विषादी खुवाउँदा क्यान्सरको, किडनीको आज कति रोग आएको छ। त्यसले अपराध गर्यो भने उसको जीवन लीला अगाडि बढ्न पाउँदैन। एउटा ऋषिमुनि चाहे हिन्दू होस् चाहे पोप होस् जोसुकै होस्, उसले ऋषिमुनि भएर उसले ज्ञान दिने हो, उसले गलत काम गर्यो भने पनि उसको जीवन अगाडि बढ्न हुँदैन। तब पो मुलुक बन्छ, तब पो संसार अगाडि बढ्न सक्छ। यो तालले बढ्न सक्दैन। म आग्रह गरेँ, यस कार्यक्रमबाट यत्रो संसारकर्मी हुनुहुन्छ, सिङ्गो दुनियाँलाई नचाउने र नाच्ने व्यक्ति प्रचण्डजी नै हुनुहुन्छ। धेरै अम्लो बन्न भएन। म त सोझो, म त नरम, सँगै बाल्छौँला सगर गलन्ने एकदम पग्ने अरे। यस्तै यसरी त पग्नेपछि के हुन्छ मुलुक? त्यसकारण यो पग्रिने बाटो छोड्न पर्यो।
अब हामीले यो मुलुकको नेतृत्व गर्न पर्यो, मुलुक बनाउन पर्यो। हाम्रा बच्चा बच्ची सबै बाहिर गइसके, विदेशबाट ऋण लिएको छ, नचल्ने एयरपोर्ट बनाएको छ, यसले पनि मुलुक बन्छ, कति दिनको यसको ब्याज? त्यसकारण सोमतजी, यी सबै कुराहरू तपाईँको किताबमा छन्। तपाईँलाई धन्यवाद छ, आभार छ। अब बिना हिटमिट, बिना स्वार्थ हामी मुलुक बनाउन अगाडि बढाउनुपर्छ, तब मात्र यो किताबको भ्यालु हुन्छ। होइन भने लाइब्रेरीमा राखेका कसैले नपढ्ने किताब यसको कुनै मात्र हुन। मलाई बोलाउनु भयो, धन्यवाद। जय नेपाल।